नमस्कार दर्शकदिन, अहिले यहाँ तपाईहरुले यहाँ माथि अहिले यो भेला भइरहेको भनेको चाहिँ यहाँ माथि रोडको छेउमा हाम्रो जब त्यो पेट्रोल पम्पदेखि अलिक माथिपट्टि चाहिँ बोर्डमा लेखिएको शब्द अनुसारले गर्दा चाहिँ उहाँहरूको यहाँ अलिक प्रब्लम छ। गाउँलेहरूले भनेअनुसार उहाँले भन्नुभएको छ त्यो जुन ठाउँमा लेख्नुपर्ने थियो त्यो चाहिँ अलिकति अर्कै लेखेको छ, यहाँबाट जलधार क्षेत्र भनेर घोषणा गरिएको छ भनिएको छ अरे। अब यसलाई चाहिँ जहाँ जलधार क्षेत्र त्यहाँ राख्नुपर्ने भनेर चाहिँ उहाँहरूको माग रहेछ। र अहिले यहाँ 4 नम्बरको वडा अध्यक्ष हुनुहुन्थ्यो, यहाँभित्र छिर्नुभयो र उहाँहरूको मागअनुसार अब के हुन्छ हेरौँ। उहाँहरूले यो प्रोसेस चलाउनु हुँदैछ। उहाँहरूको डिमान्ड अनुसार चाहिँ जलधार क्षेत्र कहाँ छ त्यहाँ राख्नुपर्ने हो, तर यहीँदेखि चाहिँ जलधार क्षेत्र स्टार्ट हुँदैन भन्ने चाहिँ उहाँहरूको कुराकानी रहेछ होइन। अनि अहिले हाम्रो वडा अध्यक्षले पनि अब अहिले के भन्नुहुन्छ त्यो चाहिँ अब समयले बताउँछ, यसलाई हेर्दै जाउँ।
अब यहाँको जनताहरूको गुनासो भनेको नि के हो भने अब यो धेरै वर्ष भइसक्यो यो जलधाराको नाममा यहाँको जग्गाहरू सबै रोका छ होइन। अब यो हाम्रो यो रोका भएको कारणले गर्दा यो सबै यो यहाँको जनताहरू सबै मिलेर एउटा समिति गठन गरेर अब हामीले चाहिँ सर्वोच्चसम्म पुग्नुपर्ने अवस्था भयो। किनभने यो सर्वोच्चसम्म पहिलाको पुरानो केसहरू पनि जोडिएको कारणले गर्दाखेरि पुग्नुपर्ने भयो। सर्वोच्चमा पुगेको छ हाम्रो केस। यहाँ हाम्रो केही मेयर साहबले सहजीकरण गरिदिनुहुन्छ कि भनेर हामी जाँदाखेरि चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ सर्वोच्चमा चाहिँ विचाराधीन अवस्थामा भएको मुद्दा मैले बोल्नु हुँदैन भन्ने, उहाँले चाहिँ अब त्यही क्षेत्रमा आएर चाहिँ घरि जाली लगाइदिने, घरि बोर्ड लगाइदिने, यहाँको जनतालाई चाहिँ खालि तर्साइ मात्रै राख्ने, यो चाहिँ ठिक भएन क्या अलिकति। यहाँ जलधाराको बारेमा बुझ्न चाहनुहुन्छ भने यहाँको स्थानीय जनताहरूसँग आएर विस्तृत कुरा बुझ्नु पर्यो। त्यसपछि उहाँले बोर्ड कहाँ कहाँ लगाउनु पर्ने लगाउँदा भइगयो त। यसरी के अरे एकदम राणा शासन तरिकाले आएर जहाँ उसले मन लाग्यो त्यहाँ मात्रै त्यो तरिकाले भइरहेको छ यो क्षेत्रमा त। विशेष गरी यो हाम्रो बाँझगरा 9 क ब्लक पर्छ, बाँझगरा 9 क होइन, अहिले यो हाल यो 13 हो र पनि यो बाँझगरा 9 क ब्लक हो। यो ब्लक चाहिँ हाम्रो माथि शिखरवास भन्ने ठाउँसम्म छ यो ब्लक होइन। हाम्रो यो चाहिँ सट्टाभर पनि पर्दै नपरेको, उठान क्षेत्र पनि पर्दै नपरेको, जे होस् जलधाराको विवादले गर्दा मुछिएको हो मात्रै हो। तर यहाँनिर हाम्रो सर्वोच्चमा विचाराधीन अवस्थामा छ मुद्दा, उहाँ आएर घरि जाली लगाइदिने त्यो क्षेत्रमा, घरि बिरुवा रोप्छु भनिदिने होइन। यस्तो भएर चाहिँ अब यहाँ अहिले बोर्ड राख्नु भएको रहेछ, यो विषयमा छलफल हुँदैछ। अब यो बोर्ड उखाल्नुपर्ने हो कि के गर्नुपर्ने हो कि अब हाम्रो सबैजना अब छलफल गर्छौँ। अब त्यसपछि के हुन्छ, अब यो बोर्डलाई अब नगरलाई नै अब फिर्ता लानुहोस् भन्नु हो कि अब त्यहाँनिर चाहिँ लेखाइ सच्याउ भन्नुपर्ने हुन्छ कि के हुन्छ, त्यसपछि अब अहिले हामीले सबैको छलफलपछि त्यो चाहिँ हामी।
ल धन्यवाद दर्शक दिन। यही बोर्डले गर्दा हाम्रो यो जन्मिएको हो। यसमा धरान उपनगरपालिका अनुरोध लेखेर जलधार क्षेत्र यहाँदेखि जलधार क्षेत्र भनेको छ, तर यहाँ चाहिँ उहाँहरूले चाहिँ यो यहाँदेखि जलधार क्षेत्र पर्दैन भन्नुभएको छ। र उहाँहरूले यहाँ यसो यहाँ चल्दैछ, मिटिङ चल्दैछ।
जुन ढङ्गले स्वेच्छाचारी ढङ्गले मनपरी ढङ्गले जनताको सम्पत्तिमाथि धावाबोलले जुन काम गर्नुभएको छ, यसका विरुद्धमा यो जनताहरूको खबरदारी हो र यो अदालतको मानहानि समेत भएको विषय हामीले ठहर गरेका छौँ। त्यसो भए
यहाँहरूसँग सम्मानका लागि धरान उपमहानगरपालिका नेकपा एमाले का जिल्ला सदस्य आदरणीय नारायण सुवेदीज्यूलाई म राइट ह्यान्डका लागि उपस्थित गर्न चाहन्छु। त्यसै गरी नेकपा माओवादी केन्द्रका उद्धव सुब्बाज्यूलाई अगाडिपट्टि राइट ह्यान्डका लागि म आग्रह गर्न चाहन्छु। उहाँलाई यहाँ अगाडि राइट ह्यान्ड उपस्थिति दिनका लागि म आग्रह गर्न चाहन्छु। र अब हामीले विषयवस्तुतिर लाने कुरामा धरान उपमहानगरपालिका सम्पूर्ण उपस्थित हाम्रा आदरणीय पत्रकारज्यूहरू, म सबैको नाम लिन एक पुष्ट मैले सम्बोधन गरेँ र हामी अराजकता चाहँदैनौँ, हामी सहिष्णुता चाहन्छौँ र हामी संयमता चाहन्छौँ र हामी न्याय चाहन्छौँ। हाम्रो कुरा यति नै हो। त्यसो भएको हुनाले यही भित्र रहेर अहिले हामीले धरान उपमहानगरपालिका नगर प्रमुख आदरणीय हर्क साङपाङज्यूले सर्दु जलधार सीमाङ्कन जलधारको सीमा क्षेत्र प्रारम्भ भनेर लेखेको बोर्डले हामीलाई बस्तीवासीहरूलाई बाजीगढ 9 बस्तीवासीहरूलाई घचघचाएको हुनाले, हामीलाई सतर्क एकदम सशङ्कित गराएको हुनाले हामीले हाम्रा कुरा राजनीतिक दल, राज्यको चौथो अङ्ग, मिडियाकर्मी, उपस्थित अन्य भद्र भलादमीका माझमा कुरा राख्यौँ भने, आफ्ना भनाइ राख्यौँ भने ठिक हुन्छ भन्ने मलाई लाग्छ। यस सिलसिलामा हाम्रो माझमा उपस्थित हुनुहुन्छ धरान वार्ड नम्बर 13 का वार्ड अध्यक्ष नेत्र काफ्लेज्यू, उहाँलाई पनि अगाडि उभिदिनको लागि म हार्दिक आग्रह गर्न चाहेँ। नेत्र काफ्लेज्यू। त्यसै गरी धरान वार्ड नम्बर 4 का वार्ड अध्यक्ष धनप्रसाद राईज्यूलाई पनि म राइट ह्यान्डको लागि उपस्थित हुन आग्रह गर्न चाहन्छु। र अब
अहिले चाहिँ बाटोमा, बिच बाटोमै चाहिँ यहाँनिर राखेर आफ्नो जनताहरूले आफ्नो स्थानीय आफ्नो मागहरू राखिरहेको छ।
मैले अब यो सर पढेर सुनाउँछु।
स्थानीय जनताहरूले त्यो गाडीहरू सबै जाम भएछ, रोकिएको छ।
थप जिज्ञासाहरू हामी सबैजना निरूपण गर्नेतर्फ लाग्नेछौँ, जसले गर्दा नागरिकलाई, आम नागरिकमा, बस्तीवासीहरूमा, अन्य सरकारी निकायहरूमा दुविधा नजन्मियोस्, उहाँहरूले गलत अर्थ नलगाओस् र वास्तवमा यहाँ चाहिँ समस्या हो भन्ने कुरा बुझोस् र राज्यले यसलाई सीमाङ्कनको लागि पहल गरोस्, राज्यको सीमाङ्कन लगाओस् भन्ने धारणाका साथ हामी यो कुरा लागिरहेछौँ। हामी कसैको जग्गा थिचोलाचो गर्नुभन्दा सीमाङ्कन चाहन्छौँ भनिसकेपछि हामी प्रष्ट छौँ भन्ने हामीलाई लाग्दछ। र यस अर्थमा म आदरणीय पत्रकारज्यूहरू, म पढ्न सुरु गरेँ। आज हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 4 र 13 को सर्दो जलवायुको क्षेत्रमा क्षेत्र सिमाना क्षेत्रका नाममा पीडित जग्गा धनीहरू यस पत्रकार सम्मेलन मार्फत आम नागरिक महानुभावहरूमा ध्यान आकर्षण गराउन चाहन्छौँ। हाल अदालतमा विचाराधीन रहेको सर्दो जलाधारको मुद्दा किनारा नलाग्दै धरान उपमहानगरपालिका नगर प्रमुख हर्कराज राईले मालपोत कार्यालय पत्रचार गरी मालपोत बुझ्न रोक्का गर्ने र हालसालै शिवधाराको घुम्तीमा जलाधार क्षेत्र प्रारम्भ भनी साइनबोर्ड राख्ने कार्य भएकोले यो अहिले साइनबोर्ड हाम्रो माझमा देखिरहेको छौँ, राख्ने कार्य भएको हुनाले अदालतको मानहानि भयो हाम्रो ठहर हो भएको र सो बोर्ड राखिएको क्षेत्र सर्दो जलाधार क्षेत्रमा नपर्ने र त्यहाँको वस्तुस्थिति यस प्रकारको रहेको जानकारी गराउन चाहन्छौँ। 2032 साल 32-33 सालदेखि तत्कालीन सरकारले विभिन्न आयोगहरू र साबिक घोपा आयोगहरू गठन गरी साबिक बाँझगरा 9 ग 9 घ 9 ङ 9 च साबिक घोपा 7 क 7 ख 7 ग 7 च 7 छ र 7 ज 300 जम्मा जग्गा 345 बिघा 4 कट्ठा 13 धुर जग्गाको 179 घर परिवारलाई मोरङ जिल्लाको सट्टा भर्ना बापत 243 बिघा जग्गा उपलब्ध गराइसकेको कुरा हाम्रा के अरे प्रशान्त घिमिरे, नेपाल के अरे सरकारको मालपोत विभागका प्रमुख प्रशान्त घिमिरेले प्रस्तुत गरेको प्रतिवेदनले यो कुराको पुष्टि गर्छ। म यहाँलाई जानकारी गराउँ। तर नगर प्रमुख हर्कराज राईको हकका कारण हटका कारण राखिएको बोर्ड साबी बाँझगरा नौकामा पर्ने र उक्त जलाधार क्षेत्रको सट्टा भर्ना प्रक्रियामा नगएको तर नगर प्रमुख जस्ता जिम्मेवार व्यक्तिले राज्य आतंक सिर्जना गरेको हुँदा तत्काल उक्त बोर्ड हटाउन हामी जोरदार माग गर्दछौँ। अन्यथा हामीहरू चरणबद्ध आन्दोलन गर्न बाध्य हुनेछौँ। यसबाट हुन सक्ने सम्पूर्ण क्षतिको जिम्मेवार नगर प्रमुख हुनुपर्ने कुरामा जानकारीको निमित्त अनुरोध गर्दछौँ। हामीले हाम्रा कुराहरू कुनै गोलमोटो राखेका छैनौँ, कुनै घुमाउरो पारेर राखेका छैनौँ र कुनै घुमाउने पाराले लुकाउने हिसाबले राखेका छैनौँ र हामीसँग यथेष्ट प्रमाणहरू छन् कि वास्तवमा बाँझगरा नौका चाहिँ पर्दैन भन्ने कुरामा उल्लेखित गरिएको प्रमाणहरू हाम्रो माझमा हामीसँगै छ र हामीले सम्म धरान उपमहानगरपालिकामा पेश गरेका छौँ र प्रधानमन्त्रीको कार्यालयमा पनि पेश गरेका छौँ, भूमि व्यवस्थापन मन्त्रालयमा पनि कार्यालय पेश गरेका छौँ र वन मन्त्रालय पनि हामीले त्यो कागजहरू पेश गरिसकेका छौँ र हाम्रो माग तत्कालीन सरकारसँग हामीले सीमाङ्कन गरियोस् भनेर चाहिँ हामीले उहाँ मागपत्र प्रस्तुत गरिसकेको हुनाले त्यो कुरा राख्ने र धरान उपमहानगरपालिकामा पनि हामीले दुईटा पत्र लेखिदिएका छौँ पहिले नै हाम्रो सीमाङ्कनको प्रक्रिया र रोकाफोका प्रक्रियामा अगाडि बढाइदिनुहोस् भनेर भन्दाखेरि अहिले के गर्न सकिँदैन भनेर राखिएको अवस्था हुनाले अरू बाँकी कुराहरू म धन्यवाद र अरू बाँकी कुरा जति कुराहरू स्पष्ट छन् र बाँकी यही कुरालाई संसारको जोड्दै पार्टीगत रूपले आफ्नो भनाइ राख्ने सिलसिला म अगाडि बढाउँछु। आदरणीय
दर्शक यो देख्न सक्नुहुन्छ, यो जलधार क्षेत्रको बोर्ड राखिसकेपछिको अवस्था हो र यहाँको बासिन्दाहरू र यहाँको प्रतिनिधिहरू अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्छ।
हो, त्यसो भएपछि यहाँ थप कुराहरू आए। हामीसँग वार्ड नम्बर 4 र 13 हामी दुवै वार्ड पीडित हौँ।
र त्यही मध्येका हाम्रो वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ। म सबैभन्दा पहिले वार्ड नम्बर 4 का वार्ड अध्यक्ष आदरणीय धनप्रसाद राईज्यूलाई आफ्ना भनाइ राख यस सम्बन्धी अहिलेको पत्रकार रहेको पृष्ठभूमिमा भनाइ राखिदिनका लागि म आग्रह गर्न चाहन्छु।
धन्यवाद। आज यो यो बोर्ड राखेको मैले हिजो बेलुका सरले मलाई कल गर्नुभएको थियो, यहाँ यसरी बोर्ड राखेको छ भनेर। हामी चाहिँ आज माथि नाम्चे एउटा सानो समस्या भयो, नाम्चे भन्ने पनि लास्टमा गाउँपालिका या तपाईँहरू चुनाव 13 र 4 को सिमानामा पर्ने अथवा यो 13 र 4 मलाई चाहिँ यो यहाँ सबैको कुरा पनि मैले सुने पनि अघि आएर यो सर्दु जलाधार क्षेत्र प्रारम्भ भन्ने कुरामा आपत्ति जनताको होइन। र हामीले योभन्दा अगाडि पनि त्यहाँ बार बार्ने कुरामा शुक्रबासको घरदेखि उता चोकदेखि उता बार्ने कुरामा हामी सबैजना लागेर भनेर उहाँले निशाना 3-4 वटा पारी बनायो। कि यो बोर्ड लगेर निशाने पुल पारीबाट राख्नुपर्छ होइन, निशाने पुल पारीबाट राख्नु पर्यो कि यो बोर्डको माथि सर्दु जलाधार क्षेत्र प्रारम्भ भन्ने कुरा चाहिँ मेटाउनु पर्यो भन्ने यहाँको जनताको माग छ। र मैले कुरा पनि राखेको छु र यो कुरा सायद हुन्छ पनि होला। र यो यसले चाहिँ 4 र 13 को जनता सशङ्कित छन्। त्यसै पनि सर्दु जलाधार क्षेत्र बनेर मालपोत नदिने, लेखा के अरे खरिद बिक्री नहुने, घर जग्गा चाहिँ धितो राख्न नपाउने कुराले गर्दा सशङ्कित र पीडित छन्। यो कुरामा चाहिँ यहाँ हरि कार्कीज्यूहरूको र टिका राईहरूको संयोजनमा मुद्दा जाने धाउने लाउने कुराहरू भइरहेको अवस्था छ होइन, त्यो हामीले बुझिरहेको पनि छौँ। र 4मा हिजो अस्ति मालपोत काट्नुपर्छ भनेर पनि उहाँहरूको एउटा समूह छ के अरे समिति आएर हामीलाई भन्नुभएको थियो। तर हामीले उहाँलाई त्यसको जवाबमा चाहिँ तपाईँले धरानको आर्थिक सङ्कलन शाखामा राजस्व शाखामा जानुहोस्, सबै कुरा यो तपाईँहरूको राखेको कुरा त्यहाँ राख्नु, त्यो मार्फत कन्भिन्स भयो भने हामीलाई एउटा पत्ता आउने बित्तिकै हामी काटिदिइहाल्छौँ। हामी जहिले पनि जनताको पक्षमा, जनताको घर जग्गा बन्धक राख्नु हुँदैन, धितो के अरे बन्धक हुनु हुँदैन भन्ने पक्षमै हामी हो। तर पनि हुँदा हुँदै पनि आज मेरो साथीको यो जुन हेडलाइन सर्दु जलाधार क्षेत्र प्रारम्भ भन्ने शब्दले चाहिँ जनता सशङ्कित छ। त्यसै पनि जलाधार क्षेत्र भनिदिएर यहाँ चाहिँ खरिद बिक्री कुरा बन्द भइरहेको अवस्थामा यसमा यो सीमा प्रारम्भ भनिसकेपछि अहिलेसम्म सर्दु जलाधार क्षेत्रको सीमाङ्कन गर्न नसकेको कारणले यति विवाद भइरहेछ। अनि उहाँले डाइरेक्टली यो राख्दाखेरि चाहिँ सबै जनताहरू सचेत छन्। त्यसको लागि चाहिँ धरान 4ले यो कि बोर्ड निशाने पारी राख्नु पऱ्यो कि माथिको हेडलाइन के अरे मेटाउनु पऱ्यो भन्ने कुरामा म मेरो साहबसँग समन्वय पनि गरिसकेको अवस्था छ। अब मेरो साहबले आफ्नो तौरले म त्यसलाई सेफ ल्यान्डिङ गर्छु पनि भन्नुभएको छ। अब यहाँ अरू दिग्गज हाम्रा नेता दाइहरूले के भन्नुहुन्छ त्यो आफ्नो छ, मेरो भ्यूबाट चाहिँ यति नै हो।
धन्यवाद। अब यसपछि वार्ड नम्बर 13 का वार्ड
महानगर रोडकर र खोपा 7 र घरका समितिका संयोजकज्यू, आज यो जुन धरान उपमहानगरपालिकाबाट राखिएको बोर्ड छ सर्दु जलाधार क्षेत्र आरम्भ भनेर चाहिँ यहाँ राखिएको रहेछ। म पनि एक दुई दिन बाहिर चाहिँ कामको सिलसिलामा बाहिर गएको थिएँ। अहिले यहाँ आउँदाखेरि एउटा 13 नम्बर वार्डवासी करिब करिब 3000 घर चाहिँ तपाईँको चाहिँ विस्थापित भएर बसेको अवस्था छ सर्दु जलधार क्षेत्रको नाममा। त्यो अवस्थामा हामीले धरान उपमहानगरपालिका वार्ड नम्बर 13 सँगसँगै सङ्घर्ष समिति पटक पटक हामी चाहिँ घरि केन्द्रमा, घरि प्रदेशमा, घरि चाहिँ स्थानीय सरकारमा चाहिँ सहभागी भइरहेका छौँ, गइरहेका छौँ। यो विषयमा छलफलका निमित्त निरन्तर चलिरहेको छ। यसरी निरन्तर चलिरहँदा पनि अहिले धरान नगरपालिकाबाट मलाई लाग्छ नगर प्रमुखको निर्देशनमै यो बोर्ड राखिएको हो। यो बोर्डले के जनाउँछ भने अब उहाँहरू विद्वान मित्रहरूले त राम्रै भनेर राख्नु भएको होला, तर हामीले बुझ्दा चाहिँ यहाँबाट प्रारम्भ भनेको चाहिँ यहाँदेखि माथि चाहिँ सर्दु जलधार क्षेत्र हो भन्ने यकिन भएको चाहिँ महसुस भएको छ हामीलाई। त्यस कारणले गर्दा यो अघि नै चारका अध्यक्षज्यूले भन्नुभयो भइसकेको छ, सर्दु जलधार क्षेत्र आरम्भ हटाउने कि बोर्ड हटाउने? यदि बोर्ड हटेन भने अहिले यहाँहरूले देखिराख्नु भएको छ पत्रकार साथीहरूले, यहाँका जनताहरू आक्रोशित भइसक्नु भएको छ। भोलि यो बोर्ड मात्रै होइन, अब यहाँका जनता चुप लागेर बस्दैन। स्थानीय सरकारको हैसियतले 3-3 हजार घरधुरी चाहिँ तपाईँको चाहिँ विस्थापित भएर बसेका बेलामा स्थानीय सरकारले बोल्नुपर्छ कि पर्दैन? अझ त्यसलाई चाहिँ मलमपट्टि लगाउने ठाउँमा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ खाटा बसेको घाउको पाप्रा उकाउने काम चाहिँ नगर प्रमुखबाट भइरहेको देख्दैछु मैले। किनभने यो आरम्भ राख्ने भन्ने बित्तिकै उहाँको सोचाइ होला त्यहाँ एउटा बोर्ड राखौँला, त्यो बोर्ड राखिसकेपछि त्यहाँ कतिको चाहिँ मान्छेलाई चाहिँ त्यो चाहिँ एन्टिभाइरस चाहिँ उत्पादन हुन्छ कि हुँदैन, कतिको उफ्रिन्छन्, यसले कस्तो खालको माहौल लिन्छ भन्ने खालको उहाँको सोच भएको हो कि जस्तो लाग्छ मलाई।
तर त्यो सोचले चल्नेवाला छैन। अब यहाँ चाहिँ तपाईँको चाहिँ हामीले सबैतिर बुझिसक्यौँ। हिजो अस्ति मात्रै हामी काठमाडौँ लगभग 8 दिन बसेर आयौँ। यहाँ स्थानीय सरकारमा हामीले चाहिँ हाम्रो प्रोपर्टीको मालपोत तिर्छौँ नि त, हामी चाहिँ राज्यलाई ट्याक्स तिर्छौँ भनेर हामीले पटक पटक लाग्दाखेरि अख्तियारले रोकेको छ भनेर हामीलाई जवाब दिनुहुन्थ्यो। हामीले अख्तियार प्रमुखसित बसेर कुरा गऱ्यौँ। अख्तियार प्रमुखले चाहिँ तपाईँको डकुमेन्ट निकालेर कहाँनिर हामीले रोकेको छ, कुन ठाउँमा सर्दु जलधार क्षेत्र हो भनेर चाहिँ यो क्षेत्रको यो किता नम्बर लिए भनेर हामीले रोकेको अवस्था कहाँ छ, तपाईँहरू डकुमेन्ट हेर्नुहोस् भनेर चाहिँ अख्तियार प्रमुखले हामीलाई देखाइदिनु भयो। त्यसपछिबाट तपाईँको चाहिँ भूमि सुधार आयोगले चाहिँ रोकेको भनेर भने चाहिँ भूमि सुधार आयोगलाई गएर सोद्धा त्यहाँ पनि रोकेको छैन। भनेपछि हामी किन पीडित हुनुपर्ने अवस्था आयो? अहिले केही जग्गाको चाहिँ कारोबार गर्ने साथीहरूका कारणले गर्दा हिजो चाहिँ तपाईँको चाहिँ 345 बिघा 4 कट्ठा 13 धोर चाहिँ जग्गाको बिचको भागको जग्गाका कारणले गर्दा हामी आज 0 पोइन्टदेखि लिएर शिखरवाससम्मका मान्छेहरू चाहिँ विचलित भएका अवस्था छ। त्यस कारणले गर्दा यो अवस्थामा हामी छटपटी राखेको बेलामा झन् अझ हामीलाई सहारा दिनुको सट्टा चाहिँ यो बोर्ड ल्याएर टाङ्नका कारणले गर्दा आज यहाँका जनताहरू चाहिँ आक्रोशित भएको छ। यो आक्रोशित उहाँले नर्मल हिसाबले नसोचे हुन्छ। अब
उहाँ भनेको
जो यो बोर्ड राख्न आउनुभएका साथीहरू हुनुहुन्थ्यो, नगर प्रमुखको निर्देशनमा पक्कै पनि उहाँहरू आउनुभएको धरान उपमहानगरपालिकामा यसरी चाहिँ अब सधैँभर चल्दैन। सर्दु जलधार क्षेत्रको नाममा भएका जग्गामा बकाइदा अदालतले चाहिँ तपाईँको चिठी लेखेको छ, बाँझागरा नौकाको कुरो होइन, सर्दु जलधार क्षेत्रभित्र कुनै पनि चाहिँ तपाईँको कङ्क्रिट संरचनाहरू नबनाउनु, कुनै पनि स्वरूपहरू परिवर्तन नगर्नु भनेर सर्वोच्चले लेखेको चिठीको चाहिँ अपहेलना गरेर विभिन्न प्रकारका चाहिँ के अरे सर्दु जलधारभित्र चाहिँ ऊ बनिराख्ने अनि व्यक्तिका घर जग्गाहरू भएका ठाउँमा चाहिँ सर्दु जलधार क्षेत्र आरम्भ भनेर लेखिदिने, यो यहाँका चाहिँ 13 नम्बर वडावासीहरूमाथि चाहिँ खेलबाड गर्न पाइँदैन। यो चाहिँ पटक पटक चाहिँ यस्ता कुराहरू भएछ। योभन्दा अगाडि पनि चाहिँ हाम्रो चाहिँ वडा कार्यालयमा बसेर बृहत छलफल भएको थियो। यो चाहिँ बाध्यता चाहिँ हामीलाई चाहिँ किन चाहिँ यसरी गरिन्छ, कम्ती स्थानीय सरकारले पहल गरोस् भन्दा अहिलेसम्म पनि धरान उपमहानगरपालिकाबाट त्यहाँसम्म पहल गर्ने कदमी भएको छैन। हामी वडा कार्यालयका तर्फबाट वडाको क्षमता अनुसारले हामी जानु आफ्नो ठाउँमा छ, तर नगर प्रमुख, उपप्रमुख लगायत त्यहाँका चाहिँ एउटा चाहिँ टिम चाहिँ तपाईँको चाहिँ जाने अवस्था छैन। त्यसै गरी सर्वोच्च अदालतले पनि हामीलाई चाहिँ आज 4 वर्षदेखि हल्लाइराखेको छ। किन त भन्दा लास्ट अब पेशी छ, सर्न नमिल्ने भनेको छ, एउटा एउटा बहाना गरेर सार्दै सार्दै आज 5 वर्ष हामीलाई
अनि चाहिँ अब सरकारले चाहिँ यो एरिया चाहिँ जलाधार क्षेत्र भनेर जुन सीमाङ्कन गरेको छ सरकारले पनि, अब अहिले धरानको अभिभावक, धरानको त्यो सरकार प्रमुखै भनौँ, उहाँले होइन यहीँ हो जलाधार क्षेत्र यहीँबाट हो भनेर चाहिँ बोर्डै लगाइदिएको छ। अनि चाहिँ यहाँको स्थानीय चाहिँ हामी विरोध गरिरहेको छौँ होइन भनिरहेको छ। अब यहाँको स्थानीय सरकार मुख्य त स्थानीय सरकार हो, उहाँले यहीँ हो भनिसकेपछि चाहिँ अब यो तपाईँहरूको मुद्दा चाहिँ के हुन्छ? अब कमजोर भएन र यहाँको त्यो सरकार प्रमुख अभिभावकले नै होइन यहीँ हो भनिसकेपछि त
होइन, कमजोर होइन। यदि नगर प्रमुखले यहाँबाट आरम्भ हो भने हामीलाई तपाईँको डकुमेन्ट देखाउनु पर्यो नि त। कुन चाहिँ सीमाङ्कन समितिले चाहिँ तपाईँको चाहिँ सीमाङ्कन गर्यो, कुन कुन निकायका साथीहरू बस्नुभयो, वनको आउनु भएको भएन, भूमि सुधारको आउनु भएको भएन, स्थानीय बसेको छ कि छैन, मालपोतको आएको छ कि छैन, त्यतिकै अन्धाधुन्दमा मलाई सनक चल भन्दैमा कहीँ लगेर चाहिँ बोर्डर गाड्दैमा त्यहाँदेखि आरम्भ हुन्छ भन्ने कुरा हुँदैन।
उहाँले त यहाँबाट आरम्भ भनेर गाडिदिइसक्नुभयो।
होइन, आरम्भ उहाँको आरम्भ आडम्ब चाहिँ हो, उहाँको आरम्भ होइन। उहाँको आडम्बले गर्दा बिग्रेको, आडम्ब नदेखाउँदा हुन्छ, आरम्भ होइन यो।
अब तपाईँहरू के गर्नुहुन्छ त? अब यहाँको सरकार नगर धरान उपमहानगरपालिकाको सरकार प्रमुखले नै होइन आरम्भ यहीँ हो भनेर बोर्डै राखिसक्यो, अब तपाईँहरू के गर्नुहुन्छ त?
होइन, हामी आग्रह गर्छौँ, अघि 4 को अध्यक्षज्यूले पनि आग्रह गरिसक्नुहुन्छ कि यो बोर्डको तपाईँको सर्दु जलधार क्षेत्र आरम्भ मेट्नु पर्यो कि यो बोर्ड झिकेर निशानेको चाहिँ पल्लोपट्टि लगेर राख्नु पर्यो।
अब
क्षेत्र भनेको त्यहाँ हो, तपाईँको चाहिँ के अरे चाहिँ सर्दु जलधार क्षेत्र भनेको चाहिँ निशानेको पुलदेखि उता मात्रै हो। त्यस कारणले गर्दा जहाँ चाहिँ अलिकति खाल्टो खाल्टो देख्ने, जहाँ अलिकति अर्काको खाली जग्गा देख्ने, तार घेरा लिएर गएर चाहिँ तार घेरा लाउँछु भन्दै सर्दु जलधार क्षेत्र हुन सक्दैन। त्यस कारणले गर्दा विधि छ, विधिको शासन हो, उहाँ पनि नगर प्रमुख हो, नगर प्रमुखले पनि कानुनलाई टेकेर काम गर्नुपर्ने हुन्छ। त्यस कारणले यो यहाँका जनताहरूको चाहिँ सम्बोधन तुरुन्तै गर्नुपर्छ र यो बोर्ड हटाउनुपर्छ। अन्य हटाएन भने यहाँका जनताहरू चरणबद्ध आन्दोलनमा जानुहुन्छ।
हटाएन भने
त्यसको अगुवाई यहाँको चाहिँ सर्दु जलधार क्षेत्र चाहिँ को चाहिँ अहिले बाँझगरा 9 क गोपा 7 र घका चाहिँ संयोजक हुनुहुन्छ, उहाँहरूको टोलीले यो सुरु गर्नुहुन्छ।
भने यो विषयमा हाम्रो स्थानीय सरकार प्रमुख गलत हो त?
अहिले यही देखिराख्नु भएको छ त, तपाईँ पेट्रोल पम्पमा चाहिँ सर्दु जलधार क्षेत्र आरम्भ हो त यहाँबाट?
उहाँ त हो भनेर लगाइदिइसक्नु भयो त बोर्ड।
अनि यो त के हो भने अघि नै मैले भने पहिले पहिले हाम्रो चाहिँ उखान थियो चाहिँ तपाईँको चाहिँ पहाडतिर गाई गोरुको चाहिँ घाउ भयो भनेदेखि किरा छ कि छैन भनेर पहिले चिनी हालिदिन्थ्यो क्या। चिनी हालेपछि गुलियोले गर्दा किरा गुजगुजाउँथ्यो, अनि किरा छ भनेपछि चाहिँ आरुको मुन्टा माडेर सर्र लगाउने चलन थियो क्या। त्यो आरुका मुन्टाले चाहिँ किरा मर्थ्यो। अब मलाई लाग्छ यही प्रक्रिया हो कि जस्तो लाग्छ। उहाँले यो बोर्ड ल्याउनु भयो, यहाँ कतिको उफ्रिन्छन् कि उफ्रिँदैनन् जनताहरू भनेर देखाउनु भयो। अब अलिअलि उफ्रिने भइसकेपछि अब त्यो आरुको मुन्टा चाहिँ हामीले लाउनु पर्ने भएको छ। त्यस कारणले गर्दा यसरी चाहिँ अगाडि बढ्न सक्दैन। यो विषयमा नगर प्रमुखले बेलैमा ध्यान दिनको निमित्त आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
थुप्रै त्यति बाँकी अरू कुरा गर्ने हुन्छ। थोरै अहिले तत्काल थोरै समय, धेरै लामो समय नलिएर छोटो समयमा चाहिँ
हजुर चाहिँ
मैले चाहिँ मुख्य कुरो सर्वजलको कहाँ कहाँ पर्छ भन्ने कुरो मात्रै बताइदिन्छु। तत्कालीन बाँसगरा 9 र घोपा 7 यो दुईटा जग्गाको मात्रै हो सर्वजलको प्रक्रियामा गएको। त्यसमा बाँसगरा 9 को ख क घ ङ च र घोपा 7 को क ख ग च छ ज यतिभित्र 345 बिघा 4 कट्टा 13 धुरको सरकारले लगत सट्टा भर्न दिइसकेको छ सरकारले। बाँकी 9 क र घोपा 7 को घ र ङ चाहिँ पर्दैन भन्ने कुरो चाहिँ भएको छ। यो प्रमाण चाहिँ प्रशान्त घिमिरेले चाहिँ एउटा प्रमाण दिनुभएको छ। यो अहिले सरकार यो अहिले चाहिँ लागू गरिसकेको छ। अनि यही अन्तर्गत 313 बिघा 2 कट्ठा 17.75 धुर जग्गा लगत कट्टा भइसकेको छ। बाँकी 32 बिघा मात्रै लगत कट्टा हुन बाँकी छ। अहिले हाम्रो जग्गा चाहिँ 752 बिघा लगत कट्टा के अरे रोका राखिरहेको अवस्थामा बाँसगरा 9 क को हामीले 13 नम्बर वडा समितिमा चाहिँ नि मालपोत तिरिराखेका थियौँ। मेयर साहबले वैशाख 3 गतेको दिन त्यसलाई पनि रोक्नु भएको छ। त्यो सँगसँगै उहाँले चाहिँ सीमा प्रारम्भ यहाँसम्म भयो भनेर बाँसगरा 9 कमा चाहिँ लगेर उहाँले सीमाङ्कन सुरु गर्नुभएको छ। यसको विरुद्धमा चाहिँ अब हामी चरणबद्ध रूपमा आन्दोलनमा जान्छौँ।
जलधारको शिर कहाँ हो? भेटादेखि मुनि त्यो चाँगुरी डाँडा यो उता सबै होइन, जलधार भन्दा त्यहाँ पो हो त। त्यसलाई जलधार क्षेत्र भनेर हुन्छ। यहाँ शिखरवासदेखि यतातिर सबै आयो, हामीहरू 4 पुस्ता 5 पुस्ता बसिरहेको छ, अहिलेसम्म कुनै अवरोध आएको छैन। आज सम्पाङ आउने बित्तिकै सबै किन अवरोध गरिरहेको छ? त्यो त पूर्वाग्रही भइरहेको छ क्या यहाँनिर। अहिलेसम्म त राम्रै लागिरहेको थियो कि साम्बाङलाई समर्थन पनि भइरहेको थियो कि, तर आज आएर यो बोर्डै लिएर राखिदिरहेको छ क्या। यसमा चाहिँ म साम्बाङले के भन्छु भने होइन, यो तपाईँको प्रक्रिया हो, यो तपाईँले यो तुरन्त वापस दिनुपर्छ। यो हाम्रो पक्षमा बोल्ला कि भनेको त अहिले हामीलाई नै उठाएर शरणार्थी बनाउने हिसाबले अगाडि बढ्नु भएको छ उहाँ होइन। तर यो उहाँको यो विचार चाहिँ नि एकदम गलत विचार छ, यति नै भन्छु।
र अहिले यहाँ स्थानीयहरू हुनुहुन्छ, अघि तपाईँहरू सुनिहाल्नु होला, सबै देख्नुहोस् स्थानीयहरू हुन्छ यता। उहाँहरूको कुरा चाहिँ कि त यो बोर्डमा लेखिएको शब्द सर्दो जल्ला क्षेत्रलाई उहाँहरूले भनेअनुसार चाहिँ कि यो सर्दो जल्ला क्षेत्र हटाउनु पर्यो, प्रारम्भ यहाँबाट चाहिँ स्टार्ट हुन्छ भन्ने चिज चाहिँ हटाउनु पर्यो यहाँ उहाँले भन्नुहुन्छ। यो ठाउँमा यो चाहिँ उहाँहरूले पहिलेदेखि नै छ भनेर यहाँ यो ठाउँ चाहिँ होइन भनेर भन्नुभएको छ र होइन पनि होला उहाँको गाउँले अनुसार। यहाँ अहिले थुप्रै गाउँलेहरू हुनुहुन्छ।
धेरै
यो कार्यान्वयन भएको त्यसको आधारमा हामीले 9 क पर्दैन अब मालपोत तिरौँ भनेर चाहिँ तिरेको, त्यसो त रोक्नु भएको छ उहाँले।
खाइरहेको छ अब होइन, कुनै व्यापार व्यवसाय गर्नुलाई ब्याङ्कमा अनि जग्गाभित्र राखेर अनि आएर म बोर्ड राख्दैन राँडीमा
उहाँको क्षेत्राधिकार हो त्यो,
त्यो चाहिँ उहाँलाई भन्नु,
त्यो त होइन नि त। अनि त्यसपछि लिएर यो 9 कको क्षेत्र हो,
म भए त म भनिदिइहाल्थेँ। म त्यो आधिकारिक मान्छे भए नि म तपाईँलाई ड्याङडुङ भनिदिइहाल्थेँ, काम पनि गरिदिइहाल्थेँ।
9 कको क्षेत्रमा बोर्ड राख्ने हो सीमा प्रारम्भ भयो भनेर।
उहाँलाई नै सोध्नु, उहाँलाई नै भन्नु होला।
भोलि भएर
अब हामीले केही भन्नु छैन, हामीले त त्यो नगरपालिकाको अधिकारलाई क्षेत्राधिकारको अधिकार हामीले प्रयोग गरेको कुरा हो।
हामीले चाहेको थियो यो प्रतिवेदन हुबहु लागू हुनुपर्छ।
कतिले व्यवसाय कति कति लगानी गरेको
अब प्रशान्त घिमिरेको प्रतिवेदन लागू भएन भने को कसो गर्दन हान्नुपर्छ, अब जानिन्छ।
हामी पनि यो 13 र त्यो के अरे 13 र 4 को जनताको पक्षमै हो हामी। अब हान्नु पनि पऱ्यो भने हानौँ न, यो यसमा हाम्रो पनि विमति हो नि, यो कुरामा विमति छ, जनताको माग पनि केही छैन, नर्मल कुरा छ।
कुरो बुझ्नु नि त, गर्दन हान्ने हो नि त। अब त
म त एकैछिन आँखा चिम्लेर यो त निर्णय गरिदिन्छु त्यहाँ। अहिले तुरुन्तै हो, यत्रो मान्छे भेला नै हुँदैन
यत्रो बसौँ न भनेको कुनै दिन चाहिँ रेस्पोन्स गर्दैन। बसौँ, छलफल गरौँ, बहस गरौँ। यत्रो प्रतिवेदन छ, यत्रो डकुमेन्ट त्यहाँ बुझाएको छ, यो सबै कुरो नगरपालिकामा छ त, मन्त्रालयदेखि लगेर सबै। अनि एक दिन रेस्पोन्स छैन, एक दिन छलफल गर्नु कोही बोलाउँदैन।
होइन अहिले ल ल यता सुन्नु नि, भोलि तराराकोले धरान सबै जलधार क्षेत्र भयो रोका गरिदिउँ भनेर त तराराले नै पाउँछ नि त।
म जान्न छु जलाधारको बारेमा कोहीसँग सम्झौता गर्दिनँ अरे, त्यस्तो हुन्छ?
तराराको शिरमा हामीहरू छौँ, होइन?
यो हो नि त।
हो कि होइन?
हाम्रो अब के हुन्छ भन्ने बारेमा थोरै जानकारी गराउन चाहन्छु। अहिले हामी त्यो समितिका साथीहरू बस्छौँ। यो आजको पत्रकार सम्मेलनमा र उपस्थिति र आज हामीले पत्रकार सम्मेलन प्रस्तुत गरेका धारणाहरू लिखित रूपमा नगर प्रमुखलाई पेश गर्छौँ। त्यो कहिले पेश गर्छौँ भन्ने कुरा खान्जी
नगर्नु त्यो, हेलो हेलो, त्यो नचलाउनु, त्यो सबले देखाउनु पर्छ।
त्यो नगर्नु, अहिले
अहिले यहाँ प्रशासनले देखाउनु पर्छ, पत्रकारलाई।
के अरे त्यो जहाँमा जानकारी गराउनुसम्म लिखित रूपमा भोलि या पर्सिभित्रमा हामी जानकारी, भोलि सम्भवतः भोलि जानकारी गर्ने प्रयास गर्छौँ।
पशुपतिको बाँदरले गएर दिल्लीमा पोल हला जस्तो पो होला त्यहाँ।
उहाँलाई जानकारी गइसकेपछि उहाँको रिस्पोन्सिबिलिटी के हुन्छ र उहाँले कसरी लिनुहुन्छ त्यसलाई, त्यसको आधारमा उहाँले के बोल्नुहुन्छ र के गर्नुहुन्छ त्यसको आधारमा हामी कार्ययोजना अगाडि बढाउँछौँ। तर आज हामीले भनेका छौँ चरणबद्ध आन्दोलनको प्रक्रियामा। तर एउटा कुरो सत्य हो, अब हामी सीमाङ्कनको लागि चाहिँ जान्छौँ। धरान उपमहानगरपालिकासँग सीमाङ्कनको प्रक्रिया कहाँबाट सुरु गर्ने हो र कसले सुरु गर्ने हो, जिम्मेवारी कसको भन्ने बारेमा चाहिँ हामी अब अगाडि चाहिँ बढ्यौँ। त्यो अदालतको फुकाको रोका फुकाको पहल हुँदै जाओस्, कहाँ लेख्नु पर्यो त्यहाँ लेखेर पनि हामी प्रक्रियाबाट अगाडि जान्छौँ। अब हामी यो हिसाबले रोकिने र थकाइ मार्ने हिसाबमा चाहिँ हामी पनि छैनौँ भन्ने कुरामा यहाँलाई निवेदन गर्न चाहेँ। र आजको उपस्थिति भई हाम्रा अवधारणाहरूलाई आम नागरिक समाजले राखिदिनु भएकोमा, राख्न उपस्थित भइदिनु भएकोमा, यति विकट ठाउँमा पनि उपस्थित भइदिनु भएकोमा यहाँहरू सम्पूर्णमा 5 11 9 क गोपा 7 घर ङ का पीडित जनताहरू 3400 घर परिवार, लगभग 3400 घर परिवारको प्रतिनिधित्व गर्दै यहाँहरूलाई हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। र आजको यो पत्रकार कार्यक्रमलाई विधिवत रूपले अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
यो बोर्डले त
गर्दैन जनतालाई भनेर कि बुझाउनु पर्छ। होइन भने यसरी आएर मन परेको आएर के अरे उहाँ मेयर भइसकेपछि उहाँ सबै सर्वै सर्व त होइन होला नि त।
अब जस्तै स्थानीय माथि सरकारले पनि यो एरिया जलाधार भनेर सीमाङ्कन गरिदिइसकेको छ है। अब अहिले स्थानीय सरकारले पनि होइन, नेपाल सरकारले त यो एरिया चाहिँ जलाधार क्षेत्रमा पर्छ भनेर रोकाइ गरिदिइसक्यो।
सीमाङ्कन भएको छ हाम्रो छैन होला, सीमाङ्कन भइसक्यो त्यो फाल्टो बाटो भयो त्यो।
अब यसमा चाहिँ अब त्यसपछि अर्को सरकार भनेको सम्बन्धित ठाउँका स्थानीय सरकार हो। त्यहाँ मेयर साहबले त अब यो आरम्भ यहाँ हो भनेर त त्यसलाई त एक प्रकारको चाहिँ ल्याप्चे हान्ने जस्तै हो नि त होइन। अब त्यो स्थानीय सरकारले ल्याप्चे हानेपछि यो त जलाधार भन्ने कुरा यो विषयमा के छ तपाईँको?
होइन, उहाँले पनि त अब ल्याप्चे मात्रै हानेर भएन होला नि, सबै कुरा कागजी आधारहरू पुरा गर्नु पऱ्यो होला होइन। जलधाराको पनि मापदण्ड हुन्छ होला, मुखले मात्रै जलधारा भनेर भएन होला, त्यसको पनि एउटा संस्था बन्ला होइन। त्यतिकै मुखले मैले के भोलि गएर मैले कुनै ठाउँ मैले मन पराएको ठाउँमा गएर यो मेरो हो भनेर मिल्यो त मिलेन नि। म प्रमुख भए मैले मिल्यो त, म त्यो मेरो भन्नुलाई त मैले सबै त्यहाँनिर त कानुनी कुराहरू पुरा गर्नु पऱ्यो होला नि त। जस्तै उहाँले जलधारा भनिरहनु भएको छ, सबै कागजी कुरा उहाँको त्यो जुन जलधाराको पनि एउटा सिस्टम हुन्छ होला होइन, त्यो उहाँले पुरा गर्नु पऱ्यो नि त। अनि पो हामीले पनि हो अध्ययन गर्छौँ, हो होइन हामी पनि छुट्याउँछौँ। एक्कासी आएर यो चाहिँ जलधाराको नाममा आएर चाहिँ यो यसरी चाहिँ यति जलधारा हो भनेर चाहिँ मनगणन त्यो तरिकाले चाहिँ गरेर त भएन नि त यहाँ चाहिँ।
अब के हुन्छ त उहाँले मान्नु भएन भने यहीँ हो आरम्भ भन्ने के हुन्छ?
अब यो होइन नि, उहाँले आरम्भ भनेर कसरी हुन्छ? हाम्रो सर्वोच्चमा मुद्दा चलिरहेछ, विचाराधीन अवस्थामा छ कि सर्वोच्चभन्दा उहाँ ठुलो हो भन्ने फाल्टो कुरो होइन नि त। सर्वोच्चले भोलि हाम्रो एउटा फैसला गर्ला नि त, त्यति दिनसम्म त उहाँले पनि यस्तो गतिविधि नगरिदिए राम्रो हो नि त। यहाँनिर हामी जाँदाखेरि चाहिँ त्यहाँ नगरपालिका जाँदाखेरि चाहिँ उहाँले चाहिँ विचाराधीन अवस्थामा छ तपाईँको मुद्दा मैले बोल्नु मिल्दैन भन्ने, अनि उहाँ चाहिँ अनि त्यही के अरे विचाराधीन भएको क्षेत्रमा आएर चाहिँ जाली लाउने, सबै त्यो बिरुवा रोप्ने, यो गर्ने त्यो गर्ने, कि उहाँ सर्वोच्चभन्दा ठुलो हो भन्ने फाल्टो कुरो हो। त्यस्तो के अरे हाम्रो के अरे विधानमा त छैन होला।
सर्वोच्च भनेको त सर्वोच्चै हुनुपर्ने जस्तो लाग्छ हामीले बुझ्दा पनि, होइन? अब यहाँ कति पीडित छौँ यहाँ, त्यही माथि आउँदै यहाँ यसरी गरिदिने घरिघरि, यो पहिलोचोटि होइन, योभन्दा अगाडि तार जाली लाउनु आउनुभयो
के हाम्रो त्यो संस्कृति पार्कहरू बनिरहेछ, गोर्खा चौतारी पार्क बनेछ, मौन पार्क के भन्छ, त्यो चाहिँ जलाधार हो कि होइन भनिदिनु नि एकपल्ट ठ्याक्कै।
हो। यो कुरो चाहिँ तपाईँहरू पत्रकार साथीहरूले चाहिँ यो कुरो चाहिँ अध्ययन गर्नु पर्यो। त्यो जलधारा हो होइन, जहाँसम्म लाग्छ सम्भवतः त्यो जलधारा क्षेत्र हो, तर हामीसँग पर्याप्त प्रमाण नभएको कारणले गर्दा हामीले चाहिँ अब बोलिहाल्नु नमिल्ने। तर तपाईँहरू जस्तो मिडियाको साथीहरूले चाहिँ जलधारा वास्तवमा जलधारा कहाँदेखि कहाँसम्म र यसको खास के भएर चाहिँ यस्तो यो विवाद भएको भन्ने कुरो चाहिँ तपाईँहरूले पनि अलिकति यसमा चाहिँ विचार पुऱ्याएर चाहिँ गरिदिनु भए चाहिँ हामीलाई पनि अलिकति राहत पुग्थ्यो क्या। यो चाहिँ कस्तो भयो भने हाम्रो पक्षबाट मिडिया भइदिएन होइन,
त्यहाँ त त्यसैलाई पनि एकपल्ट बोलिदियो।
मिडिया भइदिएन, हाम्रो कुरो कहीँ पुग्दैन। अब मेयरकोमा जाँदाखेरि, मेयर साहबकोमा जाँदाखेरि मेयर साहबले अब सिधै यो ठाउँको मान्छे भन्ने बित्तिकै उहाँले चाहिँ सर्वोच्चको कुरा निकालेर हाम्रो मुख टालिदिनुहुन्छ, अनि उहाँ चाहिँ यसो गर्नुहुन्छ। अनि यो त अब सिधा साधी अब कस्तो भने सोझा साधा जनतालाई पेलेको पेलेको पेलेकै लानु खोजेको जस्तो देखियो नि त। त्यसैको हो विरोध हो यो चाहिँ।
हजुरले चाहिँ
होइन।